छ र एकदमै राम्रो लाग्यो र म होल टिमलाई नै चाहिँ नि डमरुको डण्डिबियोको होल टिमलाई नै कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you. Definitely सबै क्यारेक्टरले राम्रो काम गर्नुभएको छ होइन। लाइक हामी एज अ अडियन्स हेर्दाखेरि चाहिँ हामी पनि धेरै नै इन्भल्भ भएको छौँ यो मुभीमा चाहिँ नि। ओभरअल लाइक होल टिमलाई चाहिँ कङ्ग्रेचुलेट भन्न चाहन्छु, यति राम्रो मुभी बनाउनु भएको छ। Thank you.
हजुरलाई कस्तो लाग्यो? के कुरा मन पर्यो अरू मुभी भन्दा यो डन्डिबियो? डन्डिबियोको बारेमा थाहा थिएन, सिक्यो।
अब चाहिँ कलाकार यसको मेकरहरू चाहिँ त्यति नबोल्दा राम्रो हुन्छ, किनभने अडियन्समा आइसकेपछि अब दर्शकले हेर्नुहुन्छ, त्यस पछाडि आफ्नो प्रतिक्रिया दिनुहुन्छ। त्यो मन पऱ्यो उहाँहरूलाई भने एकदम राम्रोसँग जाला, मन परेन भने बिस्तारै हराउँदै जाला, यति नै।
तपाईँ अघि छेउमा बसेर श्रीमतीसँगै बसेर फिल्म हेरिराख्नु भएको थियो, पर्दामा चाहिँ एकजना युवतीसँग तपाईँ अङ्गालोमा हुनुहुन्थ्यो क्या, त्यो एकछिन मुभमेन्ट सेयर गरिदिनु न, श्रीमतीको रियाक्सन, तपाईँभित्र आगमनमा भएको कुराहरू चाहिँ
त्यस्तो के मनमा अब यो त एक्टरको लाइफको एउटा पार्ट हो होइन, त्यसमा कुनै त्यो अचम्म मान्नुपर्ने कुरै होइन, कि हामीलाई केही लाग्दैन।
बोलाउनु न, कहाँ हुनुहुन्छ?
दाइ थोरै
खैन भाइ, खासमा फिल्ममा चाहिँ पार्ट 2 को लागि केही स्पेस छोडेको छ हो, त्यस्तो केही
त्यस्तो छोडेकै त होइन होइन, तर अब लास्टमा अलिकति पन्चिङ बनाएर छोडौँ होइन, एउटा सपना देख्ने मान्छेले त फेरि पनि देखिरहेको हुन्छ नि, त्यसको लागि हो।
सम्भावना छ?
अब त्यो बन्छ बन्दैन त अहिले नै निरुपण हुन्छ।
दाइलाई अर्को क्वेसन सोध्नु मन लाग्यो। यसो गेम रिलेटेड मुभीहरू खासै नेपालमा चाहिँ नलागिरहेको नआइरहेको कुरा थियो, अलिकति डिफ्रेन्ट थियो, कतिको च्यालेन्जिङ भयो अरू नर्मल मुभीहरू बनाउन जुन हामीले डेली लाइफमा भोगिरहेको कुराहरू र यो अरू कुराहरूमा गर्दा चाहिँ कतिको च्यालेन्जिङ हुँदो रहेछ र कतिको डर हुँदो रहेछ?
च्यालेन्जिङ थियो, किनभने एक त यो अब त्यो मास देखाउनु पर्ने जो अडियन्स हुन्छ म्याच हेर्ने, त्यसको एउटा लफडा त थिएकै थियो। साथै अब त्यो गेमको पार्टहरू खिच्दाखेरि जुन रेगुलर एउटा सोसल ड्रामाहरू खिच्दा अथवा लभ स्टोरी खिच्दा जसरी खिचिन्छ त्यो स्टाइलले हुन्थेन, त्यसकारण अलिकति त्यसमा वर्कआउट गरेर मिहिनेत गर्नु पऱ्यो। त्यसको लागि अलि 5-7 दिन बढी पनि खर्च भयो।
जस्तो नेपाल सरकारले चाहिँ अफिसियली चाहिँ कहिले पनि डन्डिबियोलाई चाहिँ राष्ट्रिय गेम घोषणा गरेको थिएन, तर तपाईँले चाहिँ फिल्ममा चाहिँ सरकारले हटायो भन्ने एउटा डायलग युज गर्नुभएको छ, किन यस्तो प्रयोग गर्नुभयो?
त्यो सरकारले हटाएको, मन्त्री परिषदले हटाएर के अरे त्यो भलिबललाई राष्ट्रिय खेल गरेको चाहिँ न्युज छ।
यो गत वर्ष 2074 साल ज्येष्ठ 9 गते मन्त्री परिषदको निर्णयले चाहिँ हटाएर भलिबललाई गरेको थियो, तर अफिसियली रूपमा चाहिँ अनाउन्स गरेको थिएन डन्डिबियोलाई। तपाईँले त्यो प्रयोग गर्नुभएको छ त्यहाँ?
होइन, पहिलादेखि अनाउन्स गरेको थिएन सरकारले, तर एउटा चाहिँ नेपाली जनमानसले विश्वास गरेको कुरा हो। जुन देशको जनताले चाहिँ जुन कुरामा विश्वास गर्छन् त्यो चिज कसैले पनि हटाउन सक्दैन। त्यसकारण त्यो हामीले चाहिँ राष्ट्रले मानेको गेम थियो, राष्ट्रिय गेम थियो भन्नु।
अब आज फर्स्ट डे अब स्पेसल सोमा छ, राम्रो नै रेस्पोन्स आएको छ। ओभरअल अडियन्सबाट चाहिँ तपाईँलाई यो डन्डी बियोलाई दर्शकहरूले कति ठ्याकसम्म लगाउनुहुन्छ भन्ने आशा छ तपाईँलाई?
अब यस्तो अब ठ्याक त जति पनि लगाउन सकिन्छ, यसमा कुनै लिमिटेसन छैन।
1 करोड, 2 करोड, 3 करोड, 4 करोड त्यही ठ्याक होला।
यसमा 50सम्म जान सक्छ।
दाइ, तर अन्तिममा फिल्मको अन्तिममा इन्टरनेसनलको कुरा आएको छ होइन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको कुरा छ, तर डन्डिबियो भनेको नेपालमा मात्रै खेलिने खेल हो संसारमै
होइन
होइन होइन
होइन। खास पहिचान भनेको पहिले पछिल्लो समय मात्र अलिक बिचमा बढ्या हो, नत्र काँडे भाकुर नेपालमा पाउने चरा डन्डिबियो भनेको जहाँ सामान्य ज्ञान होस् जहाँसुकै होस् बच्चैबाट पक्र्ने भनेको डन्डिबियो नेपालमा मात्रै खेलिन्छ भनेको छ।
होइन, त्यो एकछिन म बोलिहालेँ कुरा काटेर, किनभने डन्डी बियो सम्बन्धी अरू अरू देशको आर्मीहरूले
होइन, दाजु यता फर्केर भनिदिनु न।
दाइ यता फर्केर क्यामेरा।
अथवा मान्छेहरूले खेलेको भिडियो समेत फेसबुकमा छ।
अरूले रमाइलोको लागि आफ्नो
छ,
होइन, आफ्नो देशको नियम अनुसार गुली डन्डा भन्ने इन्डियामै छ, बर्मामा छ, भुटानमा छ,
ठाउँमा छ, तर नेपालमा मात्रै खेलिने खेल
ब्रिटेनमा छ,
साउथ कोरियामा छ, होइन, इन्डोनेसियामा छ, होइन, यो धेरै देशहरूमा छ।
युएसएमा पनि छ।
हामीले पनि रिसर्च गर्दै हामीले पत्ता लगाउँदाखेरि 11वटा देश थियो, अहिले मलाई पुरै नाम याद छैन। तर नियम चाहिँ कस्तो भने एउटै नियम कहीँ पनि छैन, नेपालमा पनि थिएन पहिला, मेरो गाउँमा अर्कै नियम थियो, अर्को गाउँमा अर्कै नियम थियो। तर अहिले चाहिँ डन्डी बियो सङ्घले यसको एउटा स्ट्यान्डर्ड नियम बनाएको छ र हामीले फिल्ममा त्यही नियमलाई युज गरेर त्यही नियमलाई फलो गरेर खेले। अब यो गाउँमा यो नियमले खेल्छ, त्यो गाउँमा अर्को नियमले खेल्छ, फिल्ममा सबैलाई समेट्न सकिँदैन।
अनि डन्डिबियो सङ्घहरू लगायत जुन पनि स्पोर्ट्ससँग यो खेलसँग रिलेटेड सङ्घ छ, तिनीहरू बिचबाट केही त्यस्तो खालको पहल कदमी भयो, तपाईँहरूले केही सहयोग पाउनुभयो?
पहल भयो नि, हामीलाई डन्डी बियो सङ्घको साथीहरूले एकदमै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले एउटा पब्लिस्ड बुक पनि छ, त्यो नियम पुस्तिका, त्यो हामीलाई दिनुभएको थियो। त्यही नियमलाई फलो गरेर उहाँहरूले हामीलाई ट्रेन गर्नुभयो, ट्रेनिङ दिनुभयो, सबै चिज उहाँले चाहिँ आफ्नो तर्फबाट सबै सहयोग गर्नु।
अब पछिल्लो समय के छ भने फिल्म चलिसके पछाडि हलमा गएर दर्शकहरूसँग हात हल्लाउने, सेल्फी खिच्ने, मासमा जाने प्रचलन छ। भोलि शनिबार छ, पक्कै पनि दर्शकहरूको फ्लो बढी हुन्छ। तपाईँलाई दर्शकहरूले हलमा भेट्न सक्नुहुनेछ कि सक्नुहुने छैन?
त्यो अहिले नै मलाई के के प्लान बनिरहेको छ मलाई चाहिँ थाहा छैन, तर पर्सि चाहिँ म बाहिर जाँदैछु, त्यही भएर थाहा छ।
भोलिको कुरा
भोलिको मलाई अब सोध्नु पर्छ त, मलाई थाहा
यसो तपाईँलाई चाहना के छ दर्शकको बिचमा गएर thanks
अब म सधैँ त दर्शकको बिचमा छु, सधैँ त हुन्छु, बाटोमा हिँडिरहेको हुन्छु, सबै दर्शकै बिचमा हो, म पनि दर्शक हो।
तर भिडभाडबाट सधैँ तपाईँ टाढा बसिरहेको
त्यस्तो कहाँ टाढा, आज यत्रो भिडभाड यत्रो 200 जना मान्छेको बिचमा बसेर फिल्म हेरिनँ मैले, होइन?
तपाईँले घेराबन्दीमा पारे हो नि अहिले।
कसरी टाढा टाढा जान्छ भन्नुहुन्छ?
एउटा डायलग भनिदिनु न अब फिल्म।
ओहो, यो त हुँदै भयो।
Thank you so much, thank you.
फेरि एकचोटि फेरि म टिकट काट्छु।
लागि thank you so much भन्न चाहन्छु सबैजनालाई जसले आएर हेरिदिनु भएको छ। एकदम इन्जोय गरिरहनु भएको थियो, म हेरिरहेको थिएँ, प्रत्येक डाइलगहरूमा रमाइलो गरिरहनु भएको थियो, मलाई पनि हँसाएर।
यो स्पोर्ट्स जनर र अरू जनर बिचको भिन्नता के छ कि एउटा एक्टरको हिसाबले पनि, एक्सपिरियन्सको हिसाबले पनि तपाईँको कतिको गाह्रो छ काम गर्नु, अन्य जनरमा पर्फर्मेन्स गर्नु र स्पोर्ट्स जनरमा चाहिँ पर्फर्मेन्स गर्नुको भिन्नता के लाग्यो यहाँहरूलाई?
एकदमै गाह्रो छ। अब अरू भनेको नर्मली हामी देखिरहेको हुन्छौँ नि, त्यो कुराहरू हाम्रो शरीरमा अथवा हाम्रो मनमा हाम्रो शरीरमा भइरहेको हुन्छ, बानी हुन्छ, यो भनेको टोटली अब गर्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। सो गाह्रो पनि भएको काम गरेर सबैजना टिम।
लक्ष्मीजी एकदम भिलेन बनेर होइन सबजना
ए होइन, यस्तो हुन्छ, अभियसली फरक पार्छ। अरूभन्दा नि स्पोर्ट्सको हिसाबमा त अलिकति त्यसको स्ट्रेन्थ ज्यादा हुनु पऱ्यो होइन, अनि फिजिकली अलिकति वर्कआउट पनि ज्यादा हुन्छ।
हामी अरू नर्मल क्यारेक्टरहरू गर्दाखेरि चाहिँ अलिकति चकचक पनि गर्न पाउँथ्यौँ, एज अ एक्टर पनि हाबी हुन सक्छ, तर गेममा गेम हुँदाखेरि चाहिँ त्यहाँ चकचक पनि गर्न पाइँदैन, त्यो नियमलाई तोड्न पाइँदैन त्यो हिसाबले।
डमरुको फुपू देखिरहेको छौँ हामीले, यता आइदिनु होला एकचोटि क्यामेरामा। तपाईँले चाहिँ उमेरमा यो फिल्म हेर्नु भएको, यस्तो फिल्म खोल्नु भएको
यतानिर गयो भने सायद यो गेट खुला होला। अनि त्यहाँनिर यहाँनिर चाहिँ त्यो इन्ट्रान्स हो कि चरित्र हुन्छ होइन, चरित्रले आफ्नो उद्देश्य अनुसार काम गर्ने हो। अनि त्यो चरित्रको उद्देश्य नै त्यस्तो थियो कि उसलाई पनि त पीडा होला नि त, उसको लाइफ के भनेदेखि बिगार्दै थियो डन्डी बियोको कारण होइन। अब अरू कुराहरू चाहिँ नखोलौँ, दर्शक आएर हेर्नुभयो भने मलाई भिलेन चाहिँ देख्नु
तपाईँको एउटा टुप्पीको रहस्य भनिदिनु न, यो फिल्ममा टुप्पीको क्यारेक्टर कसरी बनाउनु, एउटा बाहुनको क्यारेक्टर छ।
टुप्पीको यो शिखा पार्ने चलन हुन्छ होइन, त्यो के भनेदेखि शिखा पार्नुको चाहिँ हरेक गाँठोले हरेक वर्ष अथवा हरेक प्रतिक्रियालाई चाहिँ जनाउँछ। यो क्यारेक्टरको प्रतिक्रिया के थियो भनेदेखि जबसम्म यो त्यो जुन चाहिँ अब ऊ छ मेन ऊ चाहिँ मान्छेसँग आफ्नो उक्लिँदैन तबसम्म यो शिखा चाहिँ खोल्दैन, टोपी पनि गर्दैन भनेको छ। इभन लास्टसम्म पनि गरेको छैन। भन्छ होला इन्टरनेसनलमा पनि जाने हो जस्तो कुरा पनि गर्दै थियो।
फेरि अर्को पनि बन्छ त्यसो भए डमरुको डण्डिबियो 2 बन्ने सम्भावना बढी छ।
अब दर्शकहरूले आएर मन पराइदिनु भयो भने त सम्भवतः उहाँहरूकै चाहनामा पर्छ।
दुईजनालाई सोध्न चाहे होइन, क्यारेक्टर कसरी बनाउनु भयो? अङ्कितजीको त जहिले डिफ्रेन्ट देख्दा हुन्छ, लक्ष्मीजी पनि त्यस्तै हो होइन, कतिको मेहनत लाग्यो अलिकति बताइदिनुहोस्।
यसमा त मैले अघि पनि भनेँ होइन, सबैजनाको मेहनत नै छ। अब यसमा चाहिँ क्यारेक्टरमा काम गर्ने भन्दा नि मेरो चाहिँ अलिकति मिस्टेक के अरे क्यारेक्टर हो, अनि आफूलाई चाहिँ अलिकति खतरनाक नै खेलाडी सम्झिने हो। त्यस्तो वाला क्यारेक्टर फलहरू मात्रै आयो, अरू रुल्स अरू सबै अब रुल्स नियम छ।
लक्ष्मीजी कतिको गाह्रो भयो क्यारेक्टर?
मेरो त क्यारेक्टर मैले आफूले बनाउनु जस्टिफाई गर्नु चाहिँ स्क्रिनमा देखिने कुरा हो। अदरवाइज मेरो चाहिँ खगेन्द्र दाई जो राइटर हुनुहुन्छ उहाँले यति सजिलो बनाइदिनु भएको थियो कि स्टोरी मेरो क्यारेक्टर आफै लिखितम नै बनिसकेको थियो कि, अनि त्यसलाई न्याय दिने कि नदिने भने चाहिँ स्क्रिनमा थाहा हुन्छ। अदरवाइज एउटा गाउँमा बस्ने नर्मल अब आफ्नो काम काज गर्ने मान्छे त्यस्तै हुन्छ होला जस्तो लाग्यो। अब के
हजुर हजुर के भन्नु,
मलाई चाहिँ के भन्नु छ भनेदेखि यो फिल्म तपाईँलाई राम्रो लागेको छ भने I think अरू दर्शकहरूको पनि हक बन्छ कि राम्रो फिल्म चाहिँ एकचोटि हेरौँ, किनभनेदेखि यतिखेर चाहिँ मान्छेहरूलाई चाहिँ एक खालको कहिलेकाहीँ मुभीहरूले म आफूलाई पनि सताउँछ कि अरू अरू हलमा गएर अन्त तपाईँ गएर कुनै कुनै फिल्महरू हेर्दाखेरि र राम्रो फिल्म कुनै आइदियो भनेदेखि हेर्न पाए हुन्थ्यो भनेर हामी पर्खिन्छौँ र कहिलेकाहीँ हामीलाई थाहा हुँदैन। र मलाई जहाँसम्म लाग्छ यो तपाईँले थाहा दिनुहुन्छ भन्नेमा चाहिँ म स्योर छु होइन।
त्यही थाहा दिनको लागि हजुरहरूसँग कुरा गर्दैछौँ।
र दर्शक महानुभावहरूलाई चाहिँ एकचोटि आएर यो एक खालको प्याकेजमा छ जस्तो लाग्छ सबै कुराहरू, फ्यामिली, बच्चा बच्ची, साथी भाइ सबैलाई लिएर आएर चाहिँ अब कस्तो छ हेरिदिन चाहिँ आग्रह गर्छु।
हजुर, thank you so much र यहाँलाई एकदमै धेरै शुभकामना।
ओके, अब बुद्धि दाईलाई मेन कलाकार
बुद्धि।
भाइ सेन्टरमा आउनु पर्यो, सेन्टरमा।
सेन्टरमा।
सिनेमा चाहिँ एज अ होलली कस्तो छ?
मलाई चाहिँ हेरुन्जेल एकदम भयङ्कर मजा आयो, किनभने हामीले काम गर्दै जाँदाखेरि चाहिँ काम उहाँ गरेको जस्तो ढुक्क थिएन, तर कसो बनेर आउँछ भन्नेमा चाहिँ अलिकति कन्फ्युजन थियो। कन्फ्युजन टाउका हेरिसकेपछि आनन्द भयो, मजा आयो।
आफ्नो क्यारेक्टर बिर्सेर अरूको कस्तो क्यारेक्टर राम्रो लाग्यो?
सबै क्यारेक्टर चाहिँ स्क्रिप्ट पढ्दाखेरि नै मजा लागेको थियो। सबै लोभलाग्दो क्यारेक्टरहरू, सबैको क्यारेक्टर दमदार छ, बिना कारणको क्यारेक्टरहरू छैन।
दाइ,
यस्तो भइदिएको बेस्ट हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँको अझै?
कसरी थाहा हुनु मलाई
तर पनि अझ प्लस गर्न यो चिज चाहिँ पाएको चाहिँ प्लस हुन्थ्यो भन्ने चाहिँ के लागेको छ?
त्यति साह्रो असन्तुष्ट खालको छैन होइन। म चाहिँ जे छु त्यसैमा राम्रो लाग्ने खालको पऱ्यो। त्यही माथि योभन्दा यो चाहिँ बेटर हुन्थ्यो भनेर थाहा पाएको भए मै बनाउँथेँ।
बुद्धि दाई, जुन अरू मुभीहरू पनि टन्नै कुनै मुभीमा पनि बुद्धि दाईको फेस नदेखेको खासै हुँदैन होइन, र त्यो मुभीहरू आउँदा हलमा लाग्दा र यो मुभी लाग्दाको हजुरको फिल चाहिँ अलिकति बताइदिनुहोस् न, कस्तो लागिरहेको छ डमरुको डण्डिबियो? अलिकति स्पेसल नै छ कि जस्तो लाग्यो यो क्वेसन सोधेको,
यो अलि डरलाग्दो क्वेसन हो होइन, र सत्य क्वेसन पनि हो होइन। धेरैवटा हप्तामा प्राय रिलिज भएकोहरूमा चाहिँ यो वैशाख र जेठमा चाहिँ धेरैवटा म्याक्सिमम् बनाउँछ। तर मलाई चाहिँ अब पर्सनली भन्नुपर्दाखेरि सबै मुभीको क्यारेक्टर त आफूलाई लोभ लागिहाल्छ, राम्रो लाग्छ आफूलाई, राम्रो नभइकन कन्भिन्सिङ नभइकन गर्दिनँ पनि, सबै राम्रो लाग्छ।
तर मुभी होल प्याकेजमा।
विशेष गरी यो चाहिँ मलाई जहाँसम्म लाग्छ अरू चाहिँ अझै धर्म धर्म छ, सक्सेस हुन्छ हुँदैन बाँकी नै छ, यो माथि उठ्छ भनेर ढुक्क छु।
हजुर हस्, thank you दाई, शुभकामना पनि।
Thank you, thank you.
Dinesh दाई।
फिल्म यस्तो राम्रो बनेको छ हामीले हेर्दाखेरि तपाईँलाई चाहिँ तपाईँको आफ्नो क्यारेक्टर कस्तो लाग्यो?
मलाई आफ्नो क्यारेक्टर त हुन त म कन्भिन्स नभइकन त गर्दिनँ, ठिक्कको छ, कथाले मागेको क्यारेक्टर हो, अब मलाई चित्त बुझाएको छ, त्यही हो।
स्क्रिप्ट आउँदाखेरि तपाईँले कतिचोटि चाहिँ आफ्नो स्क्रिप्ट पढ्नुभयो? नर्मली एकचोटि मात्र पढेर तपाईँले ओके भनिदिनु भयो कि स्क्रिप्ट कतिचोटि पढ्नु?
होइन, एकचोटि पढ्दाखेरि चाहिँ म त्यति धेरै ब्रिलियन्ट, मेरो माइन्ड चाहिँ त्यति ट्यालेन्ट छैन। मैले प्रायः स्क्रिप्टहरू चाहिँ 3चोटि 4चोटि पढिसकेपछि मात्र क्यारेक्टरको अलिकति डिटेलमा जान सक्छु। यसकारण यो मुभीमा पनि मैले यो स्क्रिप्ट चाहिँ कम्तीमा 5-6 चोटि पढेँ।
5-6 चोटि पढ्नुभयो।
हजुर,
हजुर, अनि यो मुभी गर्दाखेरि तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो अलिकति सुनाइदिनुहोस् न।
यो चाहिँ अलिकति एक्सपिरियन्स त रमाइलो भयो। सुटिङको क्रममा हामीले खगेन दाई, मेनुका, लक्ष्मी, अङ्कित, हामी सबै, छेतेन दाई, विनोद दाई, हामी अलिकति मजासँग रमाइलो खुलेर काम गऱ्यौँ होइन। काम गर्ने बेलामा काम गऱ्यौँ, रमाइलो गर्नु पर्ने बेलामा रमाइलो गऱ्यौँ। भनेको मतलब सुटिङ सेटमा बोर नहोस् भनेर हामीले मजाले स्वादले काम गऱ्यौँ। अनि क्यारेक्टरमाथि काम गर्दाखेरि चाहिँ डन्डिबियो सम्बन्धी हो। सुरु सुरुमा चाहिँ डन्डिबियो ए यो मजाले पड्काइहाल्छ नि, सानोमा सबभन्दा धेरै खेलेको गेमै त हो भनेर कसिएर हुन्छ भने होइन, भइहाल्छ नि भने। अनि हाम्रो विनोद दाईले पनि डन्डिबियो ट्रेनिङको लागि आउनु बुद्धिजी भनेर भन्दाखेरि ए डन्डिबियोको लागि ट्रेनिङ मलाई डङ्क डङ्क हान्छु म, 5 ठ्याक 6 ठ्याक हान्छु। दिएपछि त नियम त अलिकति फरक रहेछ, डन्डिबियोको आकार पनि अलिकति फरक हुँदो रहेछ। भनेको मतलब राष्ट्रिय अवधारणा अनुसार बनाएको, पहिलाको त राष्ट्रिय खेल हो होइन, नियम फलो गर्नुपर्ने त्योहरू चाहिँ अलिकति फरक फरक थियो। पछि उहाँ पुगिसक्यो, फिल्डमा पुगिसकेपछि चाहिँ कन्फ्युज भयो, ए भनेर अलिअलि सिक्यो। खेल्दै जाँदाखेरि चाहिँ फेरि स्वाद लाग्न थाल्यो कि यस्तो हुन्थ्यो कि घरिघरि खिच्दै जाँदाखेरि कि कट हुन्थ्यो नि, नकटेर यो गेमै कन्टिन्यू गरौँ या तपाईँ मास्टर खिच्दै गर्नु न जस्तो लाग्थ्यो।
ट्रेनिङ चाहिँ कतिसम्म भयो तपाईँहरूको? कति दिनसम्म भयो या कति महिनासम्म भयो?
हामीले फुल चाहिँ एक महिना चाहिँ सेरोफेरो भयो, तर डटेर चाहिँ लाग्यो चाहिँ हामी एक हप्ता चाहिँ ज्यान दिएर लाग्यौँ।
त्यो बेलामा जुन डन्डिबियो तपाईँ ट्रेनिङमा हुनुहुन्थ्यो त्यो बेलामा कोही घाइते भएको त्यस्तो मेमोरी केही छ?
त्यस्तो भयङ्कर घाइते त कोही पनि भएन होइन। सानोमा पनि डन्डिबियो खेल्दाखेरि म त्यति घाइते भएन। हाम्रो टिमकै लक्ष्मीलाई चाहिँ अलिकति लागेको थियो होइन, त्यसपछि 2 दिन रेस्ट भयो। त्यसपछि चाहिँ हेलमेट पनि थियो, सजिलै सजिलै थियो, त्यति साह्रो घाइते चाहिँ भएन।
मुभी गर्दाखेरिको एकदमै मेमोरीमा हुने हुन्छ नि, एकदमै सम्झने केही छ तपाईँहरूको मेमोरी?
त्यस्तो खालको फ्याट भन्ने चाहिँ बेलामा आउँदैन मलाई चाहिँ होइन, गफै गर्दै जाँदाखेरि चाहिँ पक्का आउँछ, त्यो फ्याट चाहिँ आएन मलाई।
हुनसक्छ नि गफ गर्दा गर्दै उसले यस्तो भनेको थियो है, उसले यस्तो भनेको थियो है भन्ने टाइपको केही हुनसक्छ नि, त्यस्तो केही छ?
त्यस्तो त हामीले सुटिङ अवधिभर चाहिँ हामीले एकछिन पनि बोर नगरिकन, दिक्क नलागिकन काम गऱ्यौँ। जबकि हामीले कपनको त्यो ग्राउन्डमा धुलै धुलो
प्लस घामले त्यत्रो चर्को डढ्ने गरी पोल्दाखेरि पनि 9 दिनसम्म बेसरी कुदेर रमाइलो गरी गरी नै काम गऱ्यौँ।
तपाईँलाई अब भेडा बाख्रा चराउने मुखिया बनाइएको छ होइन, यो रोल आउँदाखेरि चाहिँ तपाईँले फर्स्टमै हुन्छ नि यो रोल दिएको छ भनेर इग्नोर गर्नु भएको थियो कि थिएन?
त्यस्तो थिएन। मलाई चाहिँ किन पनि मलाई सानो क्यारेक्टरै भए पनि मैले चाहिँ एक्सेप्ट गर्थेँ, किनभने अहिले चाहिँ सिनेमा चाहिँ अलिकति फरक धारको हुनुपर्छ, फरक कथाको अलिकति डिफ्रेन्ट स्वाद, लोकल कथा भन्नेहरू चाहिँ थुप्रै दर्शकहरू छन् होइन। मलाई पनि फरक कथामा काम गर्न पाएँ होइन, सानो एक सिनै किन नहोस्, छुस्सै मात्र किन नहोस्, उभिन पाएँ भन्ने लोभ हो। अनि यो पनि हाम्रो पुरानो अर्थात् पहिलाको हाम्रो राष्ट्रिय गेममाथि बन्दैछ, जुन चाहिँ पछिसम्मको लागि हुन्छ, हाम्रो डकुमेन्टेसन हुन्छ। त्यसको लागि चाहिँ प्रस्ताव आउँदाखेरि मलाई मुखिया झन् लोभ लाग्यो, गरेँ मैले, त्यस्तो गुनासो भएन।
ओके, यो डन्डी बियोको पार्ट 2 आउने चान्सेस कतिको देख्नुहुन्छ त?
तपाईँले फिल्म हेर्नुभयो, कतिको छ त?
हामीले हेर्दाखेरि त चान्सेस हुन्छ जस्तो लाग्छ होइन। तपाईँहरूको एक्सपिरियन्सले, तपाईँहरूले मुभी बनाउनु भएको अनुसारले तपाईँहरूलाई चाहिँ के लाग्छ, बनाउनु पर्छ या बनाउनु पर्दैन जस्तो लाग्छ?
फिल्म सुटिङको क्रममा चाहिँ खगेन दाईहरूसँग हामीले चाहिँ प्रायः अनुप सर, खगेन दाई, हामी चाहिँ इगी, हामी चाहिँ एउटै रुममा थियौँ। अनि मुभीको बारेमा गफ गर्दै जाँदाखेरि डन्डी बियोको चाहिँ सेकेन्ड पार्ट चाहिँ यति इन्ट्रेस्टिङ हुने रहेछ कि त्यो केही केही चाहिँ फुर्याएको थियो कि होला, सम्भवतः बन्न सक्छ होला।
तपाईँले मुभी खेले अनुसारले होइन एकदमै सम्झना लायक तपाईँको आफ्नो, अरूको होइन कि तपाईँको आफ्नो मेमोरी केही छ कि छैन त्यो भनिदिनुहोस् न। तपाईँले आफैले सम्झना लायक क्षण हुन्छ नि, यो कुरा चाहिँ मैले गरेँ, मलाई चाहिँ यो कुरा मैले आफैलाई गरेको एकदमै राम्रो लाग्यो भन्ने क्षण।
त्यस्तो त छैन, म प्रायः भयङ्कर असन्तुष्टि पनि छैन, भयङ्कर सन्तुष्टि पनि छैन। आफ्नो काममा त्यति धेरै गुनासो पनि गर्दैन, त्यति धेरै सेटिस पनि हुँदैन होइन। अनि यो चाहिँ मैले गरेँ भनेर कुनै ठाउँमा भन्ने खालको पनि छैन। यहाँ अझै केटाले अलिकति मिलाएको भए चाहिँ थोरै स्वादिलो हुन्थ्यो कि भन्ने लोभ लागिरहन्छ होइन, खड्किरहन्छ, लोभ पलाइरहन्छ, किनभने जातैले लोभी हो होइन। त्यस्तो ढुक्कको त काहीँ केही छैन है।
हजुर, हामीसँग कुरा गरिदिनु भयो, धन्यवाद।
धन्यवाद।